अंग्रेजीको 26 अक्षर भएको ABCD या भनौँ हाम्रो नेपालीको वर्णमालामा भएको 54 वटा अक्षर सिक्नलाई हामी कमसेकम 3-4 साल त लगाउँछौँ अनि त्यसपछि त्यसलाई पूर्ण तह प्रयोग गर्न, सही सेन्टेन्स बनाउन कमसेकम 10 देखि 12 साल लगाउँछौँ। यदि केही अक्षरलाई सिक्न हामी यतिको समय, यतिको वर्ष लगाउँछौँ भने यति गहिरो जीवनको मूल्यलाई हामी केवल केही समयमा जान्न चाहन्छौँ, जसले तपाईँ हामीलाई नयाँ दिशा दिने गर्दछ, जीवनको अघिल्लो पडाउमा लैजाने गर्दछ। त्यसलाई हामी केवल क्षणिक समयमा जान्न चाहन्छौँ। यत्रो ठुलो बैमानी हामी जीवनसँग गरिरहेका हुन्छौँ। नमस्कार प्रियजन, म दिपेन्द्र राई उपहार र आज फेरि हजुरहरु समक्ष जीवनको केही मिठा पलहरु बाट्न भनी आएको छु। आउनुहोस्, आज भने हामी यो जीवनको मूल्य अनि यसको औचित्य विषय लिएर केही कुरा गर्नेछौँ। प्रियजन, हामीलाई सबैभन्दा पहिला हाम्रो जीवनको सबैभन्दा मूल्यवान कुरा के हो त यस विषय बुझ्न अति आवश्यक छ। यस विषय कुरा गर्न पर्दा म एकजना भारतीय योग विद्यामा महारत पाउनु भएको अनि योग ज्ञानलाई विश्वभरि बाँट्न अग्रसर हुनुभएको योग विद्या गुरु सद्गुरु महाराजको सन्ध्याकालको एउटा सानो प्रवचनबाट बुझाउन चाहन्छु है त। अमुमन मानिसहरूलाई यदि यो सोध्यो भने कि तपाईँको जीवनमा सबैभन्दा मूल्यवान कुरा के हो भनी कसैले सोधे, लगभग सबैले भन्नुहुन्छ कि मेरो जीवनको सबैभन्दा मूल्यवान कुरा मेरो परिवार हो, मेरो धन सम्पत्ति हो, मेरो घर हो, मेरो इष्टमित्र हो। तर वास्तवमा प्रियजन, हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा त्योभन्दा बढी हाम्रो आफ्नै जीवन हो अनि आफू जिउँदो हुनु हो। यदि हामी जीवित छौँ भने मात्र केवल यो सबै कुरामा हामीसँग जोडिन जान्छ। यसैले हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा आफू जीवित हुनु हो अनि बस यो कुरा सधैँ तपाईँ हामी आफैलाई याद दिलाउन पर्ने हुन्छ। यसलाई कैयौँ पटक सोच्नुहोस्। यदि तपाईँ हामी हाम्रो मृत्युको विषयमा सोच्यौँ भने हामीले हाम्रो जीवन विषय राम्ररी बुझ्न सक्छौँ। हाम्रो भित्र मृत्युको डर बोक्न भनेको जीवनलाई त्रासित बनाउन होइन, तर जीवनलाई सही ढङ्गमा परिचालन गर्ने चेतना ल्याउनु हो। यो कुरा तपाईँ हामीलाई अवश्य थाहा हुनपर्छ कि हामी अहिले जीवित छौँ अनि हामी केही क्षणमा मर्न पनि सक्छौँ। हाम्रो मृत्यु कहिले पनि हुन सक्छ। जब यो कुरा तपाईँले स्मरण गर्नुहुन्छ तब मात्र तपाईँलाई जीवनबारे बुझ्ने अझ तीव्र उत्सुकता जागेर आउँछ। म अहिले जिउँदो छु, तर म भोलि बिहान मर्न पनि सक्छु। संसारमा यति धेरै मानिसहरू छन्, तर सबैको मृत्यु निश्चित छ अनि कहिले हुन्छ त्यो कसैलाई थाहा छैन। यो सबै कहाँ जान्छ होला? यो सब कुरा बेला बखत तपाईँ हामी सोच्ने गर्छौँ, फेरि आफ्नो दिनचर्याको काममा व्यस्त हुने गर्छौँ। यस्तै हुने गर्छ हाम्रो आम मानिसहरूको समय अनि जीवनलाई बुझ्ने प्रक्रिया। तर जीवनलाई मृत्युको विषयमा याद दिलाउनु आवश्यक छ। हामी कोही पनि अमर छैनौँ, हामी सबै नश्वर हौँ। आफैलाई आफ्नो मृत्युको याद दिलाइरहनुहोस्। यो कुरा कि म कहिले पनि मर्न सक्छु, यो कुरालाई अझै गहिरो हुन दिनुहोस्। जहिले नभए पनि केही केही समयमा आफैलाई झकझकाउँदै गर्नुहोस् कि तपाईँ नश्वर हुनुहुन्छ, तपाईँ अमर होइन। यदि यसो गर्नुभयो भने केही दिनमा तपाईँले तपाईँभित्र एउटा चेन्ज पाउनुहुनेछ कि तपाईँकोमा कुनै बेकारको समय हुने नै छैन। तपाईँ त्यही गर्नुहुनेछ जो तपाईँको जीवनसँग साँच्चै मायने राख्ने गर्छ। तपाईँसँग कसैसँग बेकारमा बहस गर्ने या उल्झने समय नै हुँदैन। तपाईँसँग केवल त्यही समय हुनेछ जो तपाईँ साँच्चै नै केही गर्न चाहनुहुन्छ, जसले तपाईँलाई सही दिशा दिने गर्छ। यसको अलावा केही सोच्ने समय तपाईँसँग हुँदैन। अनि हर मानिसलाई यही गर्न आवश्यक पनि छ, किनकि हामीसँग साँच्चै समय एकदमै थोरै छ प्रियजन। हामी यति कम समय लिएर आएका छौँ कि हामीसँग त्यो कसैसँग उल्झिरहने समय नै हुँदैन। वास्तवमा हामीले सोच्यौँ भने हामीले यो सत्य बुझ्न आवश्यक छ कि जीवन धेरै छोटो छ अनि यो छोटो जीवनलाई हामी खुसी भएर अझ मिठो बनाउन सक्छौँ। तर यदि हामी अनेकौँ कुराहरूसँग जो हाम्रो वास्तविक जीवनसँग कुनै सरोकार नै छैन त्यसमा भुलिबस्यौँ भने हामीले जीवनलाई धेरै लामो पाउँछौँ, किनकि दुःख हुँदा हामीलाई जीवन लामो लाग्ने गर्छ। राम्रो कार्य गर्नको निम्ति, कसैलाई सेवा पुर्याउनको निम्ति समय नपर्खनुहोस्। सही कार्य गर्नलाई सही समय त्यही हो जब तपाईँले सोच्नुहुन्छ, किनकि यो संसारमा कोही पनि मानिस कुनै किसिमको ग्यारेन्टी कार्ड लिएर आएको हुँदैन। भोलिको दिन या भनौँ सानो पल पनि भविष्यको हामी कसैलाई थाहा हुँदैन। हर दिन या हर क्षण मानिसहरू मृत्युको मुखमा हुन्छन्। त्यसो भए के हामी पनि त मर्न सक्दैनौँ र? हाम्रो पनि मृत्यु हुन्छ, तर कहिले हुन्छ थाहा छैन। यसैले यदि हामी हाम्रो मृत्युलाई लिएर सचेत छौँ भने हामी पक्कै पनि जागरुक बन्छौँ अनि सही गर्ने सोच्छौँ। प्रियजन, हामी जागरुक त छौँ तर आधा मात्र। यसैले हामीसँग जीवन विषय पनि केवल आधा ज्ञान छ। अनि आधा ज्ञान वा आधा जागरुक हुनुको अर्थ हो हामी हाम्रो चेतनालाई यातना दिँदैछौँ। किनकि कसैलाई पनि यदि प्रताडना गर्न छ भने त्यसलाई पूर्णतः मारिँदैन, तर आधा जीवित राखेर त्यसलाई प्रताडित गरिन्छ। यदि हामी पनि जीवन विषय आधा सचेत छौँ भने हामीले हाम्रो चेतनालाई प्रताडित गरिरहेछौँ। हामी मनुष्यको रूपमा जन्म लिएका हुन्छौँ भने हामी सबैभन्दा पहिला मान्छे बन्न सिक्नुपर्छ। तर विडम्बना के छ भने हामी हाम्रा नानीहरूलाई पनि सानैदेखि सोध्ने गर्छौँ कि ठुलो भएर के बन्ने भनी। अनि आफ्नो नानीहरू हामीलाई ठुलो ठुलो सरकारी कर्मचारी भएको, ठुलो ठुलो पदमा आसीन भएको देख्न चाहन्छौँ। तर कसैले यो सिकाउँदैनन् कि ठुलो भएर मान्छे बनिनु भनी। किनकि यदि हामी जन्म लिएर मान्छे बन्न सक्यौँ भने मात्र हाम्रो जीवनको आधार पूर्ण हुन जान्छ। यो संसारमा हर प्राणी जो जन्म लिन्छ सबै पूर्ण विकसित हुन चाहन्छ। जस्तै एउटा किरा पुरा किरा बन्न कोसिसमा हुन्छ, एउटा रुखको बिरुवा पुरा रुख बनिने कोसिसमा हुन्छ। यसरी नै एउटा मानिसले पनि पुरा मानिस बन्न कोसिस गर्नुपर्छ अनि यही नै हाम्रो जीवनको लक्ष्य पनि हुनपर्छ प्रियजन। र यस्तै कुराहरू अन्य धेरै छन् जसलाई संसारका धेरै महान महान विद्वानहरूले जीवन विषय महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ। प्रियजन, आजलाई यति नै। अब अर्को भिडियोमा फेरि अर्को विषय लिएर चाँडै नै आउनेछु। र हजुरहरूलाई यो कुराहरू कस्तो लाग्यो यस विषय अवश्य लेखी पठाउनुहोला भन्ने बिन्ती पनि गर्दछु। र यदि तपाईँलाई मेरो विचारहरू, मेरो कोसिसहरू मन परे मेरो च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिने विनम्र निवेदन पनि गर्दछु, ताकि मलाई आउने दिनमा यस्तो भिडियोहरू अझ बनाउने प्रेरणा मिलिरहोस्। हजुरको समय धेरै शुभ होस्।